तपाईहरू जुन ठाउँमा उभिनु भएको छ त्यहाँ कम्तीमा 50 जनाको शव गाडिएका छन्। उनीहरूलाई 2018 सालमा पञ्चायत सरकारले काटेर गाडेको थियो। उनीहरूले चार तारे झण्डा उडाउँदै जय नेपाल भनेका थिए, तर आफ्ना लागि होइन, लोकतन्त्र, तपाई र हाम्रा लागि। त्यही कारणले तपाईले निलो झण्डा फहराउन पाउनु भएको छ। एकपटक झण्डा फहराउँदै गर्दा निलो झण्डा मुनि अलिकति रातो छ। चितवनको जमिनमा पनि त्यो रातो छ। त्यो रातो ती शहीदहरूले लगाएको रातो हो। रासोपाको प्रथम महाधिवेशनमा कांग्रेस सभापति गगन थापाले बोलेका शब्दहरू हुन् यी। रासोपाको प्रथम महाधिवेशन उद्घाटन समारोहमा थापाले करिब 12 मिनेट मात्रै बोलेका हुन्। त्यही बेला कार्यक्रम भइरहेको गेस्ट हाउस चौरमा 2018 सालमा 50 जनाको हत्या भएको र शव गाडिएको घटना स्मरण गराए। रासोपाले निलो झण्डामय भइरहेको त्यस ठाउँमा त्यही निलो झण्डा मुनिको रातो दाग लोकतन्त्रको लडाईँमा कांग्रेस योद्धाहरूले बगाएको सम्झाए। खासमा भरतपुरको त्यो घटनामा जगत प्रकाश जङ शाह, हरिप्रसाद गुरुङ, बुद्धिसिंह राणा, खेमबहादुर गुरुङ, शमशेर बहादुर गुरुङ, ट्राफिक तामाङ, पञ्चे गुरुङ लगायतको निर्मम हत्या भएको थियो। 2018 पुस 1 मा राजा महेन्द्रले सैन्य बलमा कु गरेपछि प्रजातन्त्र पुनर्बहालीका लागि लडेका ती योद्धाहरूले पञ्चायतको सामु आफ्नो ज्यानको आहुति दिनु परेको थियो। गगनले त्यो घटना सम्झाउँदै आजको वर्तमान इतिहासको सङ्घर्ष र बलिदानको जगमा बनेको बताए। विगतको भत्सना र विरोध मात्रै नगर्न इतिहासको घटना सुनाए। खासमा राजा महेन्द्रले पुस 1 मा जननिर्वाचित सरकार अपदस्थ गरेसँगै सत्तासीन कांग्रेसका प्रमुख नेताहरू पक्राउ गरिए। जननिर्वाचित प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति बीपी कोइराला, सभामुख कृष्ण प्रसाद भट्टराई, नेता गणेशमान सिंह लगायतका नेतालाई नजरबन्दमा राखियो। नेता सुवर्ण शमशेर राणा भारतमा रहेकाले पक्राउ पर्नबाट जोगिए। त्यसपछि माघ 12 र 13 गते भारतको पटनामा भएको नेपाली कांग्रेसको सम्मेलनले सुवर्ण शमशेर राणालाई कार्यकारी सभापति घोषणा गर्यो। त्यो सम्मेलनले राजाले अपदस्थ गरेको प्रजातन्त्र पुनर्स्थापनाका लागि सशस्त्र सङ्घर्ष गर्ने निर्णय गर्यो। हेमराज अधिकारी शास्त्रीले लेखेको आजको नेपाल पुस्तक अनुसार सुवर्ण शमशेरले त्यो सम्मेलनमा भनेका थिए, नेपालमा राजनीतिक नेताहरू बन्दी छन्, कोही पनि आफ्नो विचार व्यक्त गर्न सक्दैनन्, सभा सम्मेलनमा रोक लगाइएको छ। आज त्यस्तै फेरि सङ्घर्ष गर्नुपर्ने अवस्था आइपरेको छ। सोही निर्णयको जरामा नेपाली कांग्रेसले दोस्रो पटक सशस्त्र सङ्घर्षको थालनी गर्यो। 2018 कार्तिक 26बाट सशस्त्रले सङ्घर्ष गर्ने भनिए पनि चितवनमा माघ 26 देखि मात्रै कारवाही थालिएको थियो। जहानिया राणा शासन विरुद्ध 2007 सालको सशस्त्र सङ्घर्ष कार्तिक 26मै सुरु गरिएकाले सोही दिन पारेर 2018 सालको सङ्घर्ष थालिएको पाइन्छ। कांग्रेसले भारतको नरकटियागञ्जमा क्याम्प खडा गरेर सशस्त्र विद्रोहको तयारी गरेको थियो। चितवन सहित तनहुँ, धादिङ, नुवाकोट, लमजुङ लगायतका जिल्लामा सशस्त्र कारवाही गर्ने योजनामा नरकटियागञ्ज क्याम्पका नेतृत्व बखान सिंह गुरुङले गरेका थिए। बसन्त पराजुलीले लेखेको उपन्यास बखान अनुसार चितवन विद्रोहका लागि नरकटियागञ्जबाट 4 समूह परिचालन गरिएको थियो। अघिल्लो दुई राजनीतिक समूह थियो जसले विद्रोहको वातावरण बनायो। पछिल्ला दुई समूहमध्ये तेस्रो समूह लडाकुकै थियो। चौथो समूह चाहिँ तेस्रो समूहकै सहयोगी समूह थियो। माघ 10 मा महेश्वर लाल श्रेष्ठको नेतृत्वमा नारायण प्रसाद जोशी, नायब चन्द्रबहादुर शाही, बुद्धिसागर ढकाल चितवन भित्रिए। यो समूहले कांग्रेस नेता कार्यकर्ता भेटेर विद्रोहमा सरिक हुन तयारी गर्यो। लालध्वज गुरुङको नेतृत्वको अर्को समूहले स्थानीय प्रशासनसँग समन्वय गरी सहज तरिकाले भरतपुर कब्जा गर्ने रणनीति बनायो। त्यो बेला चितवन थानाका प्रमुख थानेदार भरत गुरुङ थिए। 2007 को सङ्घर्षका मुक्ति सेना भरत गुरुङ रक्षा दल हुँदै समायोजनबाट नेपाल प्रहरीमा सेवारत थिए। उनलाई भरतपुर थानासँगै राप्ती दुन परियोजनाको कार्यालय हुने जिम्मेवारी थियो। त्यसैले स्थानीय प्रशासनसँग समन्वय गर्ने जिम्मेवारी लाल ध्वजलाई दिएको हो। त्यही कारण कांग्रेसको त्यो आन्दोलनलाई फाइदै पुग्यो। कांग्रेस लडाकुले चितवन कब्जा सजिलै गर्दा लाल ध्वजको समन्वयकारी भूमिका देखियो, किनकि लाल ध्वजले गोप्य रूपमा भेटेर चितवन कब्जा गर्ने योजना भारतलाई सुनाएका थिए। त्यसमा आफ्नो सहयोग रहने प्रतिबद्धता भारतले दिएको बताइन्छ।
लाल ध्वजको समूह माघ 16मा रामनगर, ठोरी, माडी, बसन्तपुर हुँदै भरतपुर प्रवेश गर्यो। तेस्रो टोली जनमुक्ति सेनाको थियो, जसको नेतृत्व पूर्व सेनाका मेजर मेहर ध्वज अधिकारीले गरेका थिए। झण्डै 40 जनाको समूहमा यो टोलीले भरतपुर प्रवेश गर्दै गर्दा माघ 24मा बगौडा चौकीमा पहिलो आक्रमण गरी कब्जामा लियो। यो घटनामा जनमुक्ति सेनाले 9 थान 303 बन्दुक कब्जामा लिएको इतिहासकार प्राध्यापक डाक्टर ईश्वरी लौडारी बताउँछन्। उनले काङ्ग्रेसको 2018 को सङ्घर्षलाई नजिकबाट अध्ययन गरेका छन्। उनका अनुसार चौकी कब्जामा लिएर उत्साहित भएको जनमुक्ति सेनाको टोली माघ 25 को साँझ 7 बजे गौरीगञ्ज पुग्यो। नारायण प्रसाद जोशीको घरमा साँझको खाना खाई राति नै भरतपुर कब्जा गर्ने योजना साथ टोली अघि बढ्यो। चौथो समूहको नेतृत्व जगत प्रकाश जङ शाहले गरे। हरिप्रसाद गुरुङ सहित 26 जनाको टोली गोवर्धनियाको बाटो हुँदै सोमेश्वरीगढ, माडी, वनकट्टा, ध्रुवघाटको बाटो भएर माघ 26मा दिव्यनगर आइपुगेको थियो। बाटोमा यो समूहले ध्रुवघाटको प्रहरी थाना आक्रमण गरी 2 नाल बन्दुक, राइफल र गोलीगट्ठा कब्जामा लिएको थियो। त्यसपछि हरिप्रसाद गुरुङको घरमा खाना खाएर भरतपुर प्रस्थान गर्यो। यो टोली तेस्रो समूहको ब्याक फोर्सका रूपमा थियो। यसले भरतपुर आक्रमण सफल भए चितवनबाटै कास्की जाने तयारी गरेको थियो। त्यसपछि जनमुक्ति सेनाले उज्यालो नहुँदै भरतपुरको हवाई मैदान जोते टङ्कप्रसाद शर्मा, शिवप्रसाद श्रेष्ठ, माइते लामा र लालबहादुर ड्राइभर मिलेर त्यही ट्र्याक्टर र बुलडोजर लिएर हवाई मैदान जोतेका थिए। मेघौलीको हवाई मैदान पनि लालबहादुर ड्राइभरले ट्र्याक्टर लगेर जोते। यसको एउटै उद्देश्य थियो, भरतपुर कब्जा गर्दा हवाई मार्ग भएर काठमाडौँबाट थप सुरक्षाकर्मी आउन नसकुन्। भए पनि त्यस्तै आन्दोलनकारीले माघ 26 को बिहानै भरतपुरमा प्रहरी थाना अगाडि धावा बोले। सहजै सुरक्षाकर्मीले आत्मसमर्पण गरेपछि भरतपुर जनमुक्ति सेनाको नियन्त्रणमा आए। भरतपुर कब्जाका क्रममा गैडा गस्ती क्याम्प, राप्ती दुन परियोजनाको कार्यालय, झवानीको प्रहरी थाना हुँदै सबै कब्जामा लिएको थियो। काङ्ग्रेसका मुक्ति सेनाले भरतपुरको थानाबाट 180 थान नाल हतियार, गैडा गस्ती क्याम्पबाट 27 नाल बन्दुक कब्जामा लिए। यसरी क्रान्ति सफल भयो। भरतपुर कब्जा गरेको खुसियालीमा काङ्ग्रेसले गेस्ट हाउसमा सभा राख्यो। सभामा एक्सन कमिटिका सचिव बुद्धसिंह राणाले भनेका थिए, राजा महेन्द्रले तानाशाही शासन चलाउने भावना राखेर पुस 1 गते घातक कदम चालेकाले त्यसको विरोधका लागि हामी सङ्घर्षमा उत्रेका हौँ। सङ्घर्ष गर्नु हाम्रो बाध्यता हो, हामी प्रजातन्त्र ल्याएरै छाड्छौँ। तर परिस्थिति त्यस्तो सहज भने भएन। भरतपुरकै देउती खोला नजिकै चौरमा काङ्ग्रेस लडाकु सहितका आन्दोलनकारी विजय उत्सव मनाइरहेका थिए। उनीहरू कोही खाना खाइरहेका थिए। यत्तिकैमा पञ्चायतको सेनाले घेरामा पार्यो। भरतपुर कब्जाको खुसियाली चलिरहँदा सेनाले भरतपुरलाई घेरा हालिसकेको थियो। त्यसो त चितवन राजा महेन्द्रका लागि महत्त्वपूर्ण जिल्ला थियो। उनी प्रत्येक वर्ष शिकारका लागि चितवन पुग्थे। कुलगतै नेपाल भ्रमणमा आएकी बेलायती महारानी एलिजाबेथलाई उनले त्यस्तो प्रतिकूल राजनीतिक स्थितिमा समेत शिकारका लागि मेघौली पुर्याएका थिए। त्यसैले हुनुपर्छ चितवनलाई काङ्ग्रेसको कब्जाबाट फर्काउनु महेन्द्रको इगो थियो। त्यही कारण काङ्ग्रेसको कब्जामा परेको चितवन फिर्ता गर्न रातारात जहाजबाट भरतपुरमा ठूलो फौज उत्रियो र भरतपुर कब्जापछि काङ्ग्रेसले मुख्यालय बनाएको गेस्ट हाउसलाई नियन्त्रणमा लियो। अन्य जिल्ला जान भरतपुर आउँदै गरेका काङ्ग्रेसका अन्य टोलीले गेस्ट हाउसलाई सरकारी सेनाले नियन्त्रणमा लिएको भेउ नै पाउन सकेनन्। पाउन पनि कसरी? सरकारी सेनाले गेस्ट हाउसभित्र रहेका काङ्ग्रेस कार्यकर्ताहरूको हत्या गरिसकेको थियो। भरतपुर कब्जापछि गेस्ट हाउसको माथिल्लो भागमा बीपी कोइरालाको तस्बिर टाँगिएको थियो। काङ्ग्रेसको झण्डा पनि फहराइएको थियो। सरकारी सेनाले के चलाखी पनि गरेको थियो भने बीपीको फोटो त्यहीँ रहिरहनु दियो, झण्डा पनि त्यहीँ फहराइरह्यो। सैनिकहरू चाहिँ गेस्ट हाउसको तल्लो तलामा लुकेर बसे। यसरी काङ्ग्रेसका सशस्त्र लडाकुले भरतपुर नियन्त्रणमा लिएको 48 घण्टा नपुग्दै काठमाडौँबाट पुगेको सेनाले भरतपुर फेरि आफ्नो नियन्त्रणमा लिइसकेको थियो। काठमाडौँबाट शेर बटालियनका brigadier general Bhaktavir Thapa, major Mohan Singh Basnet नेतृत्वको टोली माघ 28 को बिहान भरतपुर ओह्रालियो। यो टोली काठमाडौँबाट हवाईजहाज मार्फत सिमरा उत्रिएर हेटौडा हुँदै भरतपुर पुगेको थियो। काङ्ग्रेसको सशस्त्र लडाकुले भत्काएका ठाउँ ठाउँका पुलमाथि सालको पटिया राखेर सेनाले गाडी तारे।
चितवन कब्जामा लिने क्रममै सुरक्षाकर्मी आउने सम्भावित बाटो छेक्न उदयनाथ अधिकारीको नेतृत्वमा पूर्वबाट आउने बाटाका पुल भत्काए। त्यसपछि सेनाले अन्धाधुन्द गोली वर्षाउन थाल्यो। जनमुक्ति सेनाका 11 जनालाई नियन्त्रणमा लिई एउटै डोरीले बाँधेर सेनाले लतार्दै पछार्दै 24 कोठी पुर्यायो। त्यही 3 जनालाई गोली ठोकेर मार्यो। अन्यलाई त्यहीँबाट लतार्दै घिसार्दै टिकौली जंगल पुर्यायो। बाँकी 7 जना जनमुक्ति सेनालाई सङ्गीन रोपेर तडपाई तडपाई हत्या गर्यो। तर जगत प्रकाश जङ शाहलाई राजपरिवारको भनेर सेनाले मार्न सकेन। तर अलि पछि उनका बारेमा राजा महेन्द्रलाई जानकारी गराए अनि फेरि राजाकै अनुमति लिएर उनलाई गेस्ट हाउसमा निर्ममतापूर्वक यातना दिएर मारे। मारेपछि पनि गेस्ट हाउस बाहिर लगेर उत्तरतर्फको पाती घारीमा गाडिएको विभिन्न पुस्तकहरूमा भेटिन्छ। आजको नेपाल पुस्तकमा चितवन विद्रोह असफल हुनुको कारण बारेमा उल्लेख छ। खासमा भरतपुर कब्जा भएको खुसियाली मनाउन भरतपुर आएका हरिप्रसाद गुरुङ, शमशेर बहादुर गुरुङ, जगत प्रकाश जङ शाह, बुद्धिसिंह राणा, खेमबहादुर गुरुङलाई सेनाले भरतपुरमा पुनः नियन्त्रणमा लिएको पत्तो भएन। उनीहरू चार तारे झण्डा फहराउँदै सेतो गाडीमा गेस्ट हाउस पुगेका थिए। त्यही कारण भरतपुरमा हरिप्रसाद गुरुङ, बुद्धिसिंह राणा, खेमबहादुर गुरुङ, शमशेर बहादुर गुरुङ, ट्राफिक तामाङ, जगत प्रकाश जङ शाह, पञ्चे गुरुङ, हस्तबहादुर गुरुङ लगायत मारिए। यो घटनामा पञ्चायतले 85 जना मारिए। आजको नेपालमा लेखिएको छ, त्यस दिन गेस्ट हाउसमा मारिएका मानिसका 85 जोड जुत्ता थिए। उनीहरूलाई हस्पिटल भरतपुर पछाडि खनिएको विशाल खाल्टोमा जिउँदै पुरेर मारियो। त्यसबेला विभिन्न ठाउँमा पक्रिएर ल्याइएका मानिसलाई जिउँदै खाल्टोमा पुरेर सामूहिक हत्या गरिन्थ्यो। चितवनबाट बन्दीपुरतर्फ लागेका लालध्वज गुरुङ, सर्वसिंह गुरुङ, इमानसिंह गुरुङ लगायत 5 जनालाई तनहुको मानपाङमा पक्राउ गरेर पोखरा गोस्वारामा बुझाइएको थियो। उनीहरूलाई पोखरा ट्रिब्युसन अदालतले 6 वर्ष कैद र 5000 जरिवाना फैसला गर्यो। त्यही फैसलालाई टेकेर काठमाडौँ जेल चलान गर्ने बहानामा कोत्रे खोलामा गोली ठोकी हत्या गरियो। 2018 सालको सशस्त्र सङ्घर्षमा चितवनबाट भागेकाहरू पञ्चे गुरुङ, आसबहादुर राणा, भारत गुरुङ, खम्बसिंह तामाङ, सिंहबहादुर तामाङ, तुलाबहादुर तामाङ, छेगु तामाङ, ध्वजबहादुर तामाङ, बाबुलाल तामाङ, देवबहादुर तामाङ र टीकाप्रसाद थपलियालाई सेनाले मारेको थियो। आजको नेपाल पुस्तक अनुसार भुवन लामालाई रक्सौलमा, ध्वजबहादुर गोलेलाई मकवानपुरको डाँडा खर्कस्थित घरमै, रामबहादुर बरौटलाई माडीको चिताईमा, सुलेमान मियालाई पर्सामा, रामविलास यादवलाई रौतहटमा, भोला शाह कानुलाई बारा कचरामा, बलदेव राणालाई वीरगञ्जमा, टेकबहादुर गुरुङलाई गोर्खामा, धनीप्रसाद गुरुङ, खेरदार गुरुङ, खेमबहादुर गुरुङ, सूर्यलाल तामाङ, जितलाल तामाङ, बहादुर गुरुङ, योजन लामा, बाकोल तामाङ र शमशेर बहादुर गोतानेलाई चितवनबाट भागे पनि विभिन्न जिल्लामा पुगेर सेनाले पक्राउ गरेर हत्या गर्यो। यो घटनामा 66 जनालाई विभिन्न अवधिमा कैद सजाय दण्ड दियो। उनीहरूमाथि विध्वंसात्मक अराष्ट्रिय तत्त्व घोषणा गर्दै यातना र मुद्दा चलाइएको थियो। महेश्वरलाल श्रेष्ठ, लालध्वज गुरुङ लगायतलाई अराष्ट्रिय तत्त्व घोषणा गरिएको थियो। कतिसम्म भने महेश्वरलाललाई मार्नेलाई त 3 लाख रुपैयाँ इमान दिने पञ्चायती सरकारले घोषणा नै गरेको थियो।